कृषि यन्त्रको प्रयोग बढाऊ, कृषि उत्पादनमा टेवा पुर्याऊ। चौथो राष्ट्रिय कृषि यान्त्रिकरण प्रदर्शनी 2076 यसपटक देशकै केन्द्र मानिएको चितवन भरतपुरमा। स्वदेशी तथा विदेशी गरी 150 भन्दा बढी स्टल, 2000 भन्दा बढी प्रकारका कृषि यन्त्र, औजार तथा उपकरण र लाखौंको सहभागिता।
मिति,
मङ्सिर 6, 7, 8 र 9 गते।
स्थान,
चितवन एक्सपो सेन्टर, भरतपुर प्राङ्गण।
आयोजक
नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालय, कृषि विभाग, कृषि पूर्वाधार विकास तथा कृषि यान्त्रिकरण प्रवर्धन केन्द्र, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय, प्रदेश नम्बर 3 हेटौडा, नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घ।
कृषिमा यान्त्रिकरण, कृषिको रूपान्तरण।
कृषिमा यान्त्रिकरण, कृषिको रूपान्तरण।
आदरणीय दर्शकवृन्द नमस्कार, म धनीराम शर्मा। कार्यक्रम हो यो कृषि बहस। दर्शकवृन्द, कृषि बहसमा हामीले खास गरी कृषिको अनुसन्धानका पाटा, कृषिको व्यावसायीकरण र कृषिको उत्पादन, बजार, नीति, कार्यक्रम र यावत विषयमा बहस र छलफल गर्छौँ। त्यो कृषि बहस छलफलभित्र खास गरी किसानका विषयदेखि नीति निर्माण तहमा बस्ने जिम्मेवारहरूसँग सवाल जवाफ गर्छौँ र अन्तमा दिगो कृषिको व्यावसायीकरण र त्यसको गुणस्तरीय खाद्य उत्पादनका सवालसँगै सिङ्गो नेपाली समाजको स्वास्थ्यसँग जोडेर हामी बहस र छलफल गर्छौँ। त्यो सँगै कृषिमा बढ्दै गएको परनिर्भरताको अन्त्य कसरी हुन सक्छ र हाम्रो प्राकृतिक स्रोत साधनले सम्पन्न छ र प्रकृति मैत्री खेती प्रणालीलाई कसरी लैजाने, यो सँगै यसको दिगो विकास लक्ष्य कसरी हासिल गर्ने र मूलत मुलुकको अर्थतन्त्रको आधार कृषिलाई कसरी दिगो बनाउने र कृषिमा कसरी आकर्षण गर्ने र यसलाई दिगो कसरी बनाउने, यी यावत प्रश्नहरूको बिचमा हामी किसानसँग, हामी विज्ञसँग बहस छलफल गर्छौँ। त्यसैको सिलसिलामा आज हामीले कृषि क्षेत्रमा कृषि जैविक विविधताको विषयमा बहस गर्दैछौँ। कृषिमा जैविक विविधताको अन्तर्वस्तुहरू के छन्, यसका अन्तर्राष्ट्रिय सन्धि, महासन्धि, हाम्रा नीति, कार्यक्रम र योजनाहरू के छन् र नेपालमा जैविक कृषिको सम्भावनासँगै यसको दिगोपना कसरी छ, यी विषयभित्र रहेर बहस छलफल गर्दैछौँ। र आजको यो कृषि बहसमा हुनुहुन्छ कृष्ण घिमिरे, वरिष्ठ वैज्ञानिक, राष्ट्रिय जिन बैंक नार्क, र त्यसै गरी डाक्टर देवेन्द्र गौचन, जैविक विविधता विज्ञ, र त्यसै गरी भरत भण्डारी, जैविक विविधता कृषि विज्ञ। यहाँहरू तिनजनालाई यो कृषि बहस कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
हस्, धन्यवाद, नमस्कार।
म खास गरी जिन बैंक नार्क अथवा वरिष्ठ वैज्ञानिक कृष्ण घिमिरेबाट म प्रश्न शुभारम्भ गर्न चाहन्छु।
हजुर
जस्तै कृषिमा जैविक विविधता कुरा, कृषि जैविक विविधता कुरा गरिराख्दाखेरि किसानले बुझ्ने भाषामा यसलाई कसरी बुझाउन सकिन्छ र हाम्रो नीतिगत प्रयास कहाँसम्म पुगेको छ?
हजुर, धन्यवाद सर यो महत्त्वपूर्ण अवसरको लागि। वास्तवमा हामी जैविक विविधताको कुरा गर्छौँ। जैविक विविधता भन्ने बित्तिकै सम्पूर्ण जीवित वस्तुहरूको बिचको विविधतालाई हामीले बुझ्नुपर्छ, होइन?
हजुर
जीवित वस्तुहरू, जनावरहरू, वनस्पति, रुख बिरुवाहरू, जलचर, थलचर सबै जनावरहरूदेखि लिएर यसका सूक्ष्म जीवाणुहरू, यिनीहरू बस्ने वातावरण र यीसँग जोडिएका विभिन्न परम्परागत ज्ञानहरू, सबै समग्र यो सोलो डोलो रूपलाई चाहिँ हामी जैविक विविधता भनेर भन्छौँ।
हजुर हजुर
र कृषि जैविक विविधता भन्ने बित्तिकै जैविक विविधताको त्यो महत्त्वपूर्ण एउटा अंश हो जसले चाहिँ कृषि क्षेत्रलाई समेटेको छ।
हजुर
अथवा भनौँ खेतीपाती गरिने विभिन्न बालीनालीहरू, फलफुलहरू, बोट बिरुवाहरू, तरकारीहरू, त्यस्तै पालन गरिने विभिन्न पशुपक्षीहरू, मत्स्य, ती बालीनालीहरू अथवा पशुपक्षीहरूलाई असर गर्ने विभिन्न रोग, किराहरू, सूक्ष्म जीवाणुहरू र यिनीहरूको वासस्थान र तीसँग जोडिएका परम्परागत ज्ञानहरू जुन किसानहरूसँग छ सयौँ वर्षदेखि, यो सबै कुराहरूको समष्टिगत रूपलाई चाहिँ हामी यिनीहरूको विविधतालाई हामी कृषि जैविक विविधता भनेर भन्छौँ।
हजुर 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 हजुर
र हामीले जैविक विविधताको बारेमा, कृषि जैविक विविधताको बारेमा जति पनि कुरा गर्दाखेरि अहिलेसम्म खालि बुझाइ चाहिँ हाम्रो वन जङ्गलतिर मात्रै अलिकति हाम्रो ध्यान चाहिँ त्यतातिर गएको म पाउँछु है। हामी यसो हेर्दाखेरि जैविक विविधता भन्ने बित्तिकै चाहे विद्यार्थी हुन्, चाहे किसान हुन्, चाहे नीतिगत तहका मान्छेहरू हुन् अथवा अरूले हुन्, सबैले चाहिँ बाघको संरक्षण, गिद्धको संरक्षण, होइन, वन जङ्गलको संरक्षण, त्यस्तै अब अरू चाहिँ त्यहाँ गोहीको संरक्षण, यस्ता कुराहरू हाम्रो नेसनल पार्कहरू जति जैवविविधता भन्ने बित्तिकै दिमागमा नेसनल पार्क संरक्षण क्षेत्रहरू आउँछ नि, त्यो आउँछ।
हजुर हजुर
त्यसमा चाहिँ बढी फोकस चाहिँ त्यतातिर गएको छ र राज्यको ठुलो हिस्सा लगानी पनि त्यतातिर भएको छ।
हजुर
तर यसको महत्त्वपूर्ण एउटा पाटो जैवविविधताको कृषि जैवविविधता जुन विश्वभरका मानव जगतलाई खुवाउने चाहिँ क्षेत्र हो, यसमा चाहिँ राज्यको ध्यान कम छ र यो कृषि जैवविविधतालाई खास गरेर हामीले अलिकति बुझाउनलाई कमी भएको छ।
हजुर
तर त्यसमा हामी अहिले पछिल्ला वर्षहरूमा आएर चाहिँ हामी एकदम लागिराखेका छौँ।
हजुर। जस्तै नीतिगत अवस्था हेऱ्यो भने हामी कृषि जैविक नीति 2063 जब यो पृथ्वी शिखर सम्मेलन 1992 को पछाडि जुन जैविक विविधता महासन्धि आएपछि नेपाल पनि पक्षधर राष्ट्र भएको कारणले हामी चाहिँ जैविक विविधता रणनीति 2014 र 20 यस्ता नीति रणनीतिहरू चाहिँ अँगालेका छौँ। तर सरले भने जस्तै कार्यान्वयनको पाटोमा जाँदाखेरि ध्यान कसैको पुगेको छैन। डाक्टर गोचनजी।
र मैले यहाँ थप्नुपर्ने कुरा के हो भने कृषि जैवविविधता भनेको यो हाम्रो सम्पूर्ण मानव जगतको यो खाद्य पोषण सुरक्षाको लागि नभई नहुने जैविक स्रोत हो होइन।
हजुर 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 हजुर।
त्यसमा पनि सबभन्दा त हाम्रो नेपाल जस्तो कृषिमा होइन, कृषिको एकदम कृषि प्रधान मुलुक, कृषि अर्थतन्त्र भएको कृषि जीवन, अब हाम्रो खाद्य संस्कृति जीवन पद्धति कृषिमै आधार छ, कल्चर संस्कृति सबैसँग होइन।
अर्थतन्त्र, कृषि अर्थतन्त्र, कृषि जीवन पद्धति, हजुर, हाम्रो कल्चर,
यसको लागि यो कृषि जैवविविधता चाहिँ अमूल्य होइन हाम्रो स्रोत हो।
हजुर
तर यसलाई हामीले राम्रोसँग पहिचान गर्न नसकिने र यसको समुचित प्रयोग गर्न नसकेको हुनाले हाम्रो कृषि विकासको जुन चाहिँ हाम्रो अहिलेको परम्परागत जुन चाहिँ कृषि विकास कन्भेन्सनल मोडल भन्छ, हामीले विशिष्टीकरण आधुनिकीकरण नाममा आयातित वस्तुहरू ल्याउने, बिउ बिजनहरू ल्याउने र त्यसको अनुसन्धान र होइन जैविक स्रोतको उपयोग बिना आफ्नै किसिमले होइन मौलिक पद्धतिको पहिचान बिना अनुसन्धान बिना होइन त्यो हामीले उपयोग गर्ने कारणले चाहिँ हाम्रो जैविक स्रोतको एकदम होइन ह्रास विनाशहरू भइराखेको छ।
हजुर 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 विनाश भइरहेछ, घट्दो छ। हजुर
र त्यसमा हाम्रो मौलिक नीतिमा पनि यो कृषि जैवविविधतालाई कसरी प्रयोग गर्ने र कृषिलाई को पूर्ण होइन रूपान्तरण कसरी गर्ने भन्ने खाले त्यो खाले हाम्रो आफ्नो मौलिक नीति छैन।
हजुर हजुर।
हाम्रो नीति भनेको के हो भने आधुनिकीकरणको नाममा होइन विशिष्टीकरणको नाममा अब विदेशबाट आयात गर्ने, बिउ बिजन आयात गर्ने र त्यसको प्रचार प्रसार गर्ने होइन जे पनि गर्ने।
पैसा आउँछ भने जे जे पनि गर्ने, पैसा आउँछ भने जे जे पनि गर्ने।
त्यो कारणले गर्दाखेरि अब हाम्रो यो जैवविविधता ह्रास भइरहेको छ। अहिले खास गरेर भन्यो भने अब हाम्रो अहिले नेपालको संसारकै भनौँ न 50% भन्दा बढी हाम्रो कृषि जैवविविधता ह्रास भएको देखिन्छ र अझ ह्रास हुने अवस्थामा छन् होइन, एकदम डिक्लाइनिङ कन्डिसनमा छ।
हजुर हजुर
र त्यसमा चाहिँ यो कृषि जैवविविधता भनेको चाहिँ यो हाम्रो जीविकोपार्जनको लागि अमूल्य स्रोत हो।
हजुर
त्यो मात्र नभइकन अब आगामी दिनमा होइन भावी पुस्ताको लागि चाहिने नवीनतम कृषि प्रविधिको विकास र दिगो कृषि विकासको लागि पनि नभई नहुने चिज हो।
हजुर
र त्यसको लागि अब र हामीले कृषिमा यदि नेपालको आफ्नै मौलिक रूपान्तरण गर्नुपर्छ भने जैवविविधतालाई प्रयोग गर्नुपर्छ होइन भन्ने हो।
हजुर
र त्यो खाले मौलिक नीति निकै छैन हामीसँग। हामीसँग छ नीति छ अन्तर्राष्ट्रिय हामी सन्धिका कृषि जैविक अनि अन्तर्राष्ट्रिय जैवविविधता महासन्धिका पक्षधर राष्ट्र हौँ र हाम्रो दिगो विकासका होइन लक्ष्यका हामी पनि पक्षधर राष्ट्र।
हजुर
त्यस्तै गरेर अब कृषिजन्य आनुवंशिक स्रोत सम्बन्धी अन्तर्राष्ट्रिय सन्धिका पनि पक्षधर राष्ट्र हौँ।
हजुर हजुर हजुर
त्यस्ता खाले नीतिहरू छ र नेपालमा पनि हामीले कृषि जैवविविधता नीति बनाएका छौँ होइन। तर कार्यान्वयन पक्ष चाहिँ अलिकति कमी छ, किनभने कृषि जैवविविधताको समुचित प्रयोगबाट कृषि विकास कसरी गर्ने, कृषिको रूपान्तरण कसरी गर्ने भन्ने खाले हामीलाई त्यो खाले रणनीति नीति र कार्यान्वयन र संस्था र संयन्त्र होइन मेकानिजम हामीले विकास गर्न सकेका छैनौँ।
हजुर हजुर। म यसै गरी भरत भण्डारी कहाँ जोड्न चाहन्छु। जस्तै हाम्रो के अरे यो महासन्धिहरूमा हामी चाहिँ पक्षधर पनि बनाएका छौँ, नीति पनि बनाएका छौँ, सबै बनाएका छौँ, तर जति कार्यान्वयनको पाटो त्यति कमजोर छ। फेरि हामी आधुनिकीकरण व्यवसायीकरण भनिरहेछौँ, न हामी जैविक विविधतासँगैको जो कृषिलाई चाहिँ प्रवर्धन गर्न सकेका छ, न हाम्रो चाहिँ व्यवसायीकरण भन्दा पनि हामी त आयात भइरहेकै छ। फेरि वार्षिक चाहिँ हेऱ्यो भने त 32 अर्बभन्दा बढी चामल आइरहेछ भने यो दुइटै खालका चिजबाट हामी चाहिँ पार लाग्न सकेको देखिएन। त्योभन्दा चाहिँ हाम्रो मौलिकतामा आधारित होइन जैविक विविधतामा आधारित कृषिका कुरा किन चाहिँ पछि पऱ्यो?
यसको प्रभाव चाहिँ के भयो पछि भन्नु?
वास्तवमा हाम्रो अहिलेको जुन परिस्थितिलाई हेर्दा एकदमै हामी कृषिमा चाहिँ एकदमै परनिर्भरता बढ्दै गइरहेको चाहिँ अवस्था देखिन्छ।
हजुर
अब हामी आफ्नो यति धेरै विविधतायुक्त यो बाली नाली जातहरू होइन हामीसँग आफैमा हुँदाहुँदै पनि हामी चाहिँ ती चिजहरूलाई चाहिँ पहिचान, यसको चाहिँ उचित तरिकाबाट विकास, प्रवर्धन र उपयोगको कुराहरू सँगै जोडेर आउँछ।
हजुर हजुर, गुणस्तरका कुराहरू।
त्यो गर्ने हाम्रो प्राथमिकतामा चाहिँ अलिकति केही कमी कमजोरीहरू नीतिगत रूपमा र यसलाई चाहिँ कार्यान्वयन गर्ने हिसाबले पनि भएको हिसाबले अहिले हामी चाहिँ एक खालको कृषिमा चाहिँ हामी अलि यता न उताको स्थितिमा चाहिँ अहिले छौँ।
हजुर, यसलाई भड्काएको जस्तो भएन।
हामी हाम्रो जुन भौगोलिक सन्दर्भ छ, विविध खालको चाहिँ हावापानी, भूगोल, त्योसँग चाहिँ हामी सबै ठाउँमा चाहिँ हाम्रो पर्याप्त चाहिँ हाम्रो कृषिको चाहिँ संरचनाहरू, सिँचाइको व्यवस्था यो सबै नभइरहेको अवस्थामा चाहिँ करिब करिब हामी अझै पनि धेरै यो उच्च पहाडी मध्य पहाडी भेगहरूमा चाहिँ हामी एकदमै परम्परागत कृषि, अलिकति दिगो, अहिले चाहिँ दिगो कृषिको प्रवर्धन गर्ने प्रचुर सम्भावना हुँदाहुँदै पनि हामी चाहिँ अब त्यो पक्षलाई चाहिँ त्यति धेरै सहयोग होइन, प्राथमिकता र त्यसमा चाहिँ केन्द्रित हुन नसकिरहेको अवस्था चाहिँ देखिन्छ।
हजुर हजुर हजुर
अब प्राय बिउहरू हामी चाहिँ अब हाइब्रिडतर्फ गइरहेछौँ।
हजुर हजुर
अब धेरै जसो चाहिँ खाद्यान्न बालीको, तरकारी बालीहरूको त प्राय अब धेरै अब जुन कमर्सियल रूपमा चाहिँ उत्पादन र बजारीकरण हुने बालीहरू सबै नै धेरै जसो चाहिँ यो हाइब्रिड आइरहेछ।
हजुर
तर त्यो हाइब्रिड नै बनाउने सन्दर्भमा पनि हाम्रो आफ्नो विविधता, आफ्नो ठाउँको
हजुर, मौलिकता, आफ्नो माटो।
माटो, हावापानी सुहाउँदो हाम्रो आफ्नो बालीनाली, यहाँको चाहिँ जुन जेनेटिक रिसोर्स छ, यो चाहिँ आनुवंशिक स्रोत छ, त्यसलाई प्रयोग गरेर यहीँको लागि उपयुक्त खालको हुने खालको हाइब्रिडहरू बनाउनेतर्फ हाम्रो चाहिँ प्रयासहरू चाहिँ अझै पनि सार्थक हुन सकिरहेको छैन।
हजुर हजुर हजुर,
अब प्रशस्त सम्भावना हुँदाहुँदै पनि हामीले चाहिँ अब यसको हाम्रो आफ्नो जुन रिसोर्सेस छ त्यसलाई चाहिँ सही तरिकाबाट सदुपयोग गर्न नसकिरहेको अहिलेको अवस्था चाहिँ हो।
जस्तै भरतजी, हाम्रो खोट अथवा त्यसको दोष चाहिँ नीतिमै समस्या छ,
अब यसलाई हामीले अब एउटा नीतिगत कुरा मुख्य पनि मुख्य हो।
कसरी लिन्छ? हजुर
खास गरी चाहिँ हामी अहिले पछिल्लो चरणमा चाहिँ यसमा सुधार गर्दै पनि छौँ होइन।
हजुर
खास गरी अब यो कृषि जैविकता नीति पनि अहिले 14मा आएर चाहिँ परिमार्जन भएको छ।
हजुर
यसले धेरै राम्रो कुराहरूलाई चाहिँ समेटेको छ। तर यद्यपि त्यो राम्रो प्रावधानहरू हुँदाहुँदै पनि त्यसलाई चाहिँ कार्यान्वयनको पक्षमा हामी अत्यन्तै कमजोर भइरहेको अवस्था चाहिँ छौँ। नीतिलाई हेर्दा चाहिँ हामी राम्रो नीति बनाउने कार्यक्रमहरू बनाउनेतर्फ अगाडि बढिरहेछौँ, तर यसलाई चाहिँ कार्यान्वयनमा लैजाने कुरामा हाम्रो चाहिँ अब संरचनाहरू, हाम्रो क्षमता विकासको कुराहरू र मुख्य चाहिँ यसको प्राथमिकता र रिसोर्सेसको कुराहरूमा चाहिँ हामीले चाहिँ अब चाहिँ त्यतातिर जोड दिनुपर्ने देखिन्छ।
हजुर हजुर हजुर
र अवश्य पनि हामीले चाहिँ केही कुराहरूमा चाहिँ खास गरी अब यो जसरी यो हाइब्रिड को चाहिँ व्यापक रूपमा चाहिँ आयात भइरहेछ होइन।
हजुर हजुर,
अब किसानहरूलाई चाहिँ धेरै किसानहरूले वास्तवमा चाहिँ सही सूचना पनि पाइरहेको अवस्था छैन।
पाउन सकिरहेको अवस्था छैन। हजुर
अब त्यो सन्दर्भमा हेर्दा हामीले चाहिँ थुप्रै कामहरू यो नीति सँगसँगै यसको कार्यान्वयनको पक्षमा चाहिँ अलि हामीले चाहिँ त्यो एरियामा चाहिँ थुप्रै कामहरू चाहिँ अब ढिला नगरिकन गर्नुपर्ने अब अवस्था चाहिँ देख्छु।
हजुर, यहीसँगै डाक्टर गौतम।
मैले यसमा थप्नुपर्ने के भने हाम्रो नीति चाहिँ राम्रै छ, बनाए हामी पनि सहभागी भएर बनाइएको हो कृषि जैव विविधता नीति।
हजुर हजुर
तर के छ भने कृषिको आमूल परिवर्तन रूपान्तरण गर्नलाई यो कृषि जैव विविधताको कुरा चाहिँ यो हाम्रो कृषि विकास रणनीतिमा पनि केही कुरा राखिएको त छ, तर त्यसलाई कार्यान्वयन कसरी गर्ने भन्नेमा हामी त्यो खाले संरचना, संस्था होइन र मानव स्रोत होइन शक्ति, ह्युमन रिसोर्स त्यो कमी छ कि। र अर्को कुरा चाहिँ त्यसमा पनि कृषि भनेको कृषि मन्त्रालयले मात्रै गर्न सक्ने चिज होइन, किनभने कृषि भनेको यो बहुआयामिक छ।
हजुर हजुर, बहुआयामी छ,
किन किसान भनेको किसानले कृषि मात्रै गर्दैन, उसले वन जङ्गलको पनि होइन उपयोग गर्छ, संरक्षण गरेको छ उहाँ होइन, पानीको पनि संरक्षण गरेको हुन्छ।
संरक्षण गरिरहेको छ, उपयोग गरिरहेको छ, पानीको पनि संरक्षण गरिरहेको छ।
त्यस कारण अन्तर मन्त्रालयको जुन चाहिँ समन्वयको कमी छ, त्यो अन्तर मन्त्रालयको समन्वयको कमीले गर्दाखेरि यो कृषि विकासको रणनीतिलाई पनि कार्यान्वयनमा अलिक कमी देखिन्छ।
हजुर
जस्तो हाम्रो विगतमा हेर्दाखेरि एग्रिकल्चर पर्सपेक्टिभ प्लान होइन, कृषि विकासको जुन चाहिँ नीति थियो त्यो चाहिँ अन्तर मन्त्रालयको समन्वयको कारण पनि हो।
हजुर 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 हजुर
किनभने किसानको लागि कृषि गर्नलाई जलस्रोत अति आवश्यक हो होइन, त्यो चाहिँ सिँचाइ मन्त्रालय अर्को मन्त्रालयमा छ।
हजुर हजुर
अनि अर्को चाहिँ अब यो वन सम्बन्धी, वन र वातावरणसँग सम्बन्धित छ कृषि पनि, त्यो चाहिँ अर्कै वन र वातावरण मन्त्रालय अर्को छ।
हजुर
र फेरि कृषिको रणनीति लागू गर्नलाई पनि वनसँग अन्तर्निहित छ होइन।
हजुर
किसानले त सामुदायिक वनमा पनि जान्छ होइन, जलस्रोतको पनि उपयोग गर्छ, माछा पनि पाल्छ होइन, यी सबै कृषि पनि गर्छ।
हजुर
यो सबैको लागि यो कृषि विकासको रणनीति र कृषिको मौलिक होइन नीतिलाई लागू कार्यान्वयन गर्नलाई अरू मन्त्रालय अरूसँग सम्बन्धित नीतिको पनि इन्टिग्रेसन फ्युजन हुनु पऱ्यो होइन।
हजुर
त्यो हुनलाई त्यो भए मात्र आफ्नो मौलिक खाले कृषिमा रूपान्तरण लिन सकिन्छ र नेपालको सुखी र समृद्ध नेपालको लागि चाहिँ आफ्नै खाले मौलिक होइन नीति चाहियो। त्यो नीति भनेको नीति छ, तर त्यसलाई कसरी प्रयोग गर्ने, लागू गर्ने भन्नेमा हाम्रो कमी कमजोरी देखिन्छ।
हजुर हजुर। म चाहिँ यसै गरी कृष्ण घिमिरेज्यूका आएँ।
हजुर
जस्तै कुल बजेटको लगभग 3% पनि सरकारले कृषिमा विनियोजन गर्दैन। 2050को सेरोफेरो हेऱ्यो भने त्यति बेला 8% थियो भने अहिले आउँदाखेरि 3मा बल्ल बल्ल तङ्ग्रेको अवस्था छ होइन। लगभग 35 अर्बले चाहिँ कृषिलाई चाहिँ ल रूपान्तरण गर भनेर राज्यले गरिरहेको छ। अझ त्यसको चाहिँ पाटो अनुसन्धानको पाटो मात्र झन् अब त्यसको चाहिँ थोरै अंश चाहिँ लगानी छ, बजेट छ।
हजुर
त्योभित्र पनि आउँछ कृषि जैविकका कुरा छन्, यो पाटोभित्र अनुसन्धान गर्ने कुरा र यसलाई प्रवर्धन गर्ने कुरा राज्यको लागि झन् क्षितिजको पारी भयो।
हजुर
अब यसलाई चाहिँ निकट ल्याउने के गर्नुपर्छ सर? यो अनुसन्धान पाटोलाई जैविक विविधताभित्र आम किसानलाई बुझाउने, राज्यलाई नीतिगत तहमा बुझाउने र त्यसपछि किसानलाई बुझाउँदै यसमा प्रवर्धन गर्ने कुरा छ।
हजुर
मूलत अनुसन्धान बिना त फेरि विकास प्रवर्धनको कुरा सम्भव पनि छैन। यहाँ चाहिँ आफू स्वयं वैज्ञानिक हुनुहुन्छ, यसलाई कसरी जोड्ने छ?
हजुर हस्, धन्यवाद। अब योभन्दा अगाडि चाहिँ म अलिकति हाम्रो जैव विविधताको हामी कहाँनिर छौँ भन्दाखेरि नि, हामी विश्वमा एउटा सानो देश होइन, विश्वको 0.1% भन्दा कम भूभाग मात्रै हाम्रो देशले ओगटेको छ। त्यति हुँदाहुँदै पनि हामीसँग विश्वभरि पाइने चराहरूमध्ये 8.5% नेपालमा छन् त्यसको विविधताको हिसाबमा।
हजुर
त्यस्तै विश्वभरि पाइने 4.5% पुतलीहरू, 4.5% स्तनधारीहरू, 2.5%को हाराहारीमा फुल फुल्ने बिरुवाहरू वनस्पतिहरू, त्यस्तै 2.5%को हाराहारीमा जलचरहरू अथवा मत्स्यको विविधता, माछाहरूको विविधता चाहिँ नेपालमा छ भनिन्छ।
हजुर हजुर
र हामीसँग हामीले खेती गर्ने गरेका बाली नालीहरूको सयौँ ती बाली नालीहरूको 50,000 भन्दा बढी स्थानीय जातहरू छन् भनिन्छ।
50,000।
50,000 भन्दा बढी स्थानीय जातहरू छन् भनिन्छ। र ती जातहरू अहिले नै डाक्टर साहबले भनिसक्नुभयो, 50% भन्दा बढी गत यो 50-60 वर्षमा जुन विश्वमा हरित क्रान्ति भयो नि, खास गरेर हाम्रै छिमेकी देशहरूमा इन्डिया, पाकिस्तान लगायत छिमेकी देशहरूमा जुन हरित क्रान्ति सुरु भयो 60को दशकमा, करिब चाहिँ 70 वर्ष, 60-70 वर्ष अगाडि, त्यो चाहिँ त्यस पश्चात नेपालमा भए पनि नयाँ जातहरू अन्धाधुन्द रूपमा विकासे जातहरू भित्रिने क्रम भयो।
हजुर भित्री
र अहिलेको यो पछिल्लो एक दशकमा त अहिले हाम्रो भरत सरले भनिसक्नुभयो हाइब्रिड जातहरू अन्धाधुन्द रूपमा भित्रिने त्यो कुराहरू पनि छँदैछ होइन।
अब गरिमा जातको धानको कुरा पनि
त्यो भित्रिने क्रम भयो, त्यसले गर्दाखेरि यी मैले भनेको 50,000 जातहरू एकदम लोप हुने खतरामा छन् र कतिपय त लोप भइसक्यो, 50% लोप भइसक्यो भन्नुभएको छ हाम्रो तथ्याङ्कले है।
हजुर
त्यसले गर्दा अहिले फेरि अब यसको मतलब यो जस्तो नेपाल सरकारले यो हाम्रो कृषि जैवविविधताको अवस्था, हाम्रो यिनीहरूको महत्त्व, यसको अवस्था र यिनीहरूको भविष्यमा लोप हुने खतरालाई मध्यनजर गरेर यसको महत्त्वलाई हृदयङ्गम गरेर नै राष्ट्रिय कृषि आनुवंशिक स्रोत केन्द्र अथवा किसानहरूले बुझ्ने भाषामा जिन ब्याङ्क भन्छौँ हामी, जिन ब्याङ्कको स्थापना गरेको छ।
हजुर जिन ब्याङ्क।
र जिन ब्याङ्क स्थापना भएको अहिले 9औँ वर्षमा चलिरहेको छ।
हजुर
धेरै पुरानो अफिस होइन, तर स्थापना भएपछि यसले कृषि जैवविविधताको संरक्षणको क्षेत्रमा, त्यसको दिगो उपयोगको क्षेत्रमा र त्योसँग सम्बन्धित नीति निर्माणमा सरकारलाई सहयोग गर्ने क्षेत्रमा उल्लेख्य काम गरेको छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर हजुर। जस्तै किसानले बुझ्ने भाषामा अलिकति सरल भाषामा अझै सरलमा भन्दाखेरि यो जैविक विविधता र तपाईँको अनुसन्धानको पाटो जुन छ नि जिन ब्याङ्कको, यसको अन्तर सम्बन्धको बारेमा अलिकति सरलीकृत गरेर भनिदिनु न।
हजुर हजुर, हस् हस्। र म यो अनुसन्धान भन्ने बित्तिकै पहिला त त्यसलाई चाहिँ यो कृषि जैवविविधताको महत्त्व, त्यसको संरक्षण र त्यसको दिगो उपयोगसँग सम्बन्धित अनुसन्धानको कुराहरू आउँछ हैन। त्यसले गर्दा यो हाम्रो जिन ब्याङ्क भनेको चाहिँ एकदम प्रत्यक्ष अनुसन्धान भन्दा पनि यो बढी व्यवस्थापन अथवा संरक्षण गर्ने अफिस हो। तर हामीले त्यो अनुसन्धानको काम पनि गरेका छौँ, म त्यसमा आउँछु। अहिले हामीसँग नेपालमा भएका विभिन्न बालीनालीहरूमध्ये 140 भन्दा बढी बालीको 12,000 भन्दा बढी स्थानीय जातहरू हामीले संरक्षण गरेर राखेका छौँ। यो संरक्षण भन्ने बित्तिकै यो समग्र जैवविविधताको पनि त्यही हो र कृषि जैवविविधताको पनि त्यही हो कि दुईटा पक्षबाट, दुईटा एप्रोचबाट यसलाई चाहिँ संरक्षण गर्न सकिन्छ। एउटा यथास्थान संरक्षण, जसलाई इन्सिटु कन्जर्भेसन भन्छौँ हामी, अर्को परस्थान संरक्षण अथवा एक्सिटु कन्जर्भेसन भन्छौँ। र हाम्रो जिन ब्याङ्कमा भएको संरक्षण भनेको चाहिँ परस्थान संरक्षण हो। हामीले नेपालभरिको अहिलेको 77 जिल्लामा हामीसँग 70 भन्दा बढी जिल्लाका 12,000 भन्दा बढी स्थानीय जातहरू संरक्षित छन् र त्यसमा सबैभन्दा धेरै धानको छ हैन, 2000 भन्दा बढी जातहरू धानका छन्। त्यस्तै अरू अन्न बालीका, अरू तरकारी बालीका, फलफुल बालीहरूका, त्यसपछि तेल बाली, दाल बाली, मसला बाली लगायतका बिउहरू संरक्षण छन्। र बिउ बाहेक बिउ नहुने पनि कतिपय बालीहरू छन्, जस्तै पिँडालु भयो, अदुवा भयो, बेसार भयो, इस्कुस भयो, उखु भयो, यस्ता विभिन्न बालीहरू जो वानस्पतिक तरिकाले प्रसारण हुन्छन् तिनीहरूको बिउ हुँदैन, तिनीहरूको बिउलाई चाहिँ कोल्ड स्टोरमा लामो समय संरक्षण गरेर राख्न सकिन्न। त्यस्ता बालीहरूलाई पनि हामी फिल्डमै फिल्ड जिन ब्याङ्क भनेर चाहिँ हामीले स्थापना गरेका छौँ संरक्षणको पाटोमा। र अर्को चाहिँ बिउ भए पनि त्यो बिउलाई सुकाएर राख्न नसकिने बालीहरू छन् कतिपय, खास गरेर फलफुल बालीहरू, आँप भयो, कटहर भयो, लिची भयो, यस्ताको बिउलाई सुकाएर हाम्रो भण्डारणमा राख्न सकिन्न, सुकायो भने यसको उमार शक्ति नष्ट हुन्छ। यस्ता किसिमका बालीहरूलाई पनि हामीले फिल्ड जिन ब्याङ्कमा संरक्षण गरेर राखेका छौँ। यो एउटा यो परस्थानीय संरक्षणको पाटोमा भने हामीले नेपाल कृषि अनुसन्धान परिषदले जिन ब्याङ्क मार्फत चाहिँ हामीले यथास्थान संरक्षणमा पनि त्यत्तिकै जोड दिएका छौँ। यथास्थान संरक्षणमा खास गरेर गैर सरकारी संस्थाहरू, लिभर जस्ता संस्थाहरू, बायोडाइभर्सिटी इन्टरनेसनल जस्ता संस्थाहरूसँग हातेमालो गर्दै, नेपाल सरकारको कृषि विकास मन्त्रालय, कृषि विभागसँग हातेमालो गर्दै हामी यथास्थान संरक्षणलाई अगाडि बढाइरहेका छौँ। खास गरेर यथास्थान संरक्षण भन्ने बित्तिकै अलिकति नेसनल पार्क अथवा संरक्षण क्षेत्र, जुन विभिन्न संरक्षण क्षेत्रहरू छन् त्यो मात्रै नबुझेर अहिले किसानहरू जो छन् नि, कृषक समुदाय, उहाँहरू नै यथास्थान संरक्षणको संरक्षक हुन् है। संरक्षक किसानहरू छन्। एउटै किसानले चाहिँ सयौँ किसिमको बालीहरू लगाउनु भएको, सयौँ किसिमका जातहरू लगाउनु भएको, संरक्षण गरेर राख्नु भएको त्यस्ता किसानहरू छन्। उहाँहरूलाई प्रोत्साहन गर्ने किसिमको कार्यक्रमहरूमा हामीले लागिरहेका छौँ। र अहिले सामुदायिक बिउ ब्याङ्क भनेर जुन आइराखेको छ, सामुदायिक बिउ ब्याङ्क भनेको समूहमा कृषक समूहहरूलाई नै जागरुक बनाएर त्यो क्षेत्रमा भएको विविधतालाई नाश हुन नदिने हिसाबले, हराउन नदिने हिसाबले र तिनीहरूको उपयोगिता अझ बढ्ने हिसाबले चाहिँ कृषक स्तरमा सामुदायिक बिउ ब्याङ्क मार्फत पनि संरक्षणको काम भइरहेको छ। अब हामीले जिन ब्याङ्कमा जुन परस्थानीय संरक्षणमा गऱ्यौँ, अहिले मैले भनेको 12,000 भन्दा बढी संरक्षित जातहरू, त्यो जातहरू भनेको खालि म्युजियमको रूपमा त्यहाँ ल्याएर थन्क्याउने, कोही हेर्न आयो भने देखाउने होइन। त्यो संरक्षण भनेको मानव जगतको लागि हो, विश्व मानव जगतको लागि हो, पहिला त नेपालका कृषकहरूको लागि हो। र ती जातहरूलाई प्रयोग गरेर नै विकासी जात, नयाँ जात, उन्नत जात अथवा वर्णशङ्कर जातहरू बन्ने हुन् है। त्यसको लागि बाली प्रजननकर्ताहरू जुन प्लान्ट ब्रिडर भन्छौँ, उहाँहरूले चाहिँ हाम्रो स्थानीय जातहरूलाई चाहिँ प्रयोग गरेर हाम्रो स्थानीय जातहरूमा भएको जिनहरूलाई, त्यसको वंशाणुहरूलाई चाहिँ उपयोग, कुनै जातहरूमा चाहिँ रोग किरा सहने गुण हुन्छ, कुनै जातहरूमा छिटो पाक्ने गुणहरू हुन्छ, कुनै जातहरूमा चाहिँ सुक्खा सहने गुण हुन्छ, कुनै जातहरूमा चिसो सहने गुणहरू हुन्छ। हाम्रो जुम्लाको धान हेर्नुहोस्, जुम्ली मार्सी संसारको सबैभन्दा अग्लो ठाउँमा खेती गरिने धान हो, जात हो त्यो। 3000 मिटरको उचाइमा जुम्लाको छुमचौरको छुमजिउलोमा जुन त्यो खेती हुन्छ, भले त्यहाँ पनि अहिले बिस्तारै त्यो खेती गर्ने क्रम कम हुँदै गएको छ, खेतहरू बाँझो हुँदैछन्। त्यस्तो किसिमको जातहरूलाई हामीले संरक्षण गरेका छौँ। तर संरक्षण मात्रै गरेर भएन, त्यो चिसो सहने गुणलाई नयाँ जातहरूमा चाहिँ सार्न पर्यो है।
बाली प्रजननद्वारा नयाँ जातहरूमा सार्नु पर्यो र त्यसरी विकास गरेका जातहरू जुम्लामा धेरै फल्ने, खान पनि त्यत्तिकै मिठो हुने खालको जातको रूपमा चाहिँ सिफारिस गर्नु पर्यो। त्यो लेभलमा हामीले काम सुरु गरेका छौँ र एउटा हरेक बालीहरूमा हुन हामी सानो एउटा कार्यालय, राष्ट्रिय स्तरको कार्यालय भए पनि थोरै सीमित म्यान पावर र सीमित वार्षिक बजेटको हिसाबमा हामीले अहिले जति गर्नुपर्ने हो त्यति त सकेका छैनौँ, तर हाम्रो कार्यक्रम चाहिँ मतलब हाम्रो कार्ययोजना चाहिँ त्यो छ भविष्यमा। र यसमा चाहिँ दुवै परस्थान यथास्थान दुवै संरक्षणलाई समन्वय गरेर हामी चाहिँ अगाडि जाँदैछौँ।
हजुर, डाक्टर गौचन कहाँ म जोडेँ। खास गरी कृषि जैविक नीति, खास गरी कृषिको के अरे प्रवर्धन गर्नलाई, विकास गर्नको लागि भनिएको छ। यो चाहिँ वातावरणीय खेती प्रणाली अथवा जैविक खेती यी आपसमा जोडिएर आउँदाखेरि यो जैविक खेतीलाई चाहिँ अलिकति किसानले बुझ्ने भाषामा भन्दाखेरि, किनभने यो क्षेत्रमा यहाँले काम गर्नुभएको छ, होइन, किसानले जानकारी भएको छ। जैविक खेतीका कुरा चाहिँ खेतीसँगै यसको सम्भावना र बजार
यो हामीले भनेको यो जैविक खेती भन्छ अथवा प्राङ्गारिक खेती, अर्ग्यानिक पनि अब हाम्रो अङ्ग्रेजीमा पनि निकै अर्ग्यानिक फार्मिङको कुरा आएको छ।
प्राङ्गारिक खेती। हजुर, अर्ग्यानिक छ। हजुर
वास्तवमा चाहिँ यो कृषि जैविक विविधताको प्रयोगबाट नै अर्ग्यानिक होइन जैविक खेती हुने हो।
हजुर हजुर
किनभने यहाँ भएका किसानका स्थानीय हावापानी होइन समुदायमा भएका सबै जैविक स्रोतको समुचित प्रयोगबाट होइन यो रासायनिक मल र रासायनिक होइन विषादीको प्रयोग बिना जैविक स्रोतको समुचित प्रयोगबाट प्राङ्गारिक अथवा जैविक खेती हुन्छ होइन।
हजुर हजुर
यो चाहिँ जैविक विविधतामा आधारित खेती हो। र यसको लागि सबभन्दा अब नेपालको हावापानी जस्तो सामाजिक विविधता, भौगोलिक विविधता, हावापानीमा विविधता छ, संस्कृतिमा विविधता छ, यसले गर्दाखेरि प्रचुर सम्भावना छ यसको लागि जैविक खेती त्यसको लागि।
हजुर विविधता छ। हजुर,
र यसको लागि र फेरि हाम्रो मानव स्वास्थ्यको लागि र सम्पूर्ण जगतको स्वास्थ्यको लागि, प्रकृतिको स्वास्थ्यको लागि पनि यो नभई नहुने आवश्यकता भएको छ अहिले।
स्वास्थ्यको लागि।
किनभने हामीसँग अहिले धेरै प्रदूषित खाना खायौँ हाम्रो होइन।
हजुर
अहिले के भने विश्वको के भन्छ भने 2 अरब जनसङ्ख्या त के भने यो खानपिनको जस्तो ओबेसिटी, डायबिटिज र हाइपरटेन्सन होइन, ब्लड प्रेसर, मोटापन, सुगर रोगीले ग्रस्त छन्।
हजुर
त्यो भनेको हाम्रो पोषक तत्त्व, सूक्ष्म पोषक तत्त्व, अर्ग्यानिक होइन जैविक खाना नपाएर हो, सन्तुलन छैन।
हजुर त्यो सन्तुलन छैन।
उहाँले अब क्यालोरी भएको बढी होइन इनर्जी प्राप्त खाना खानुभयो, तर सूक्ष्म पोषक तत्त्व भएको होइन भिटामिन भएका होइन मिनरल भएको पोषक तत्त्व भएका खाना र हाम्रो रैथाने र जैविक खानाको कमीले गर्दाखेरि यो रोगको होइन एकदम बढिरहेछ, वृद्धि भइरहेछ भनेपछि यसको लागि एकदम राम्रो सम्भावना छ।
हजुर, समस्या आइरहेछ। हजुर हजुर,
र यसको यो मानव स्वास्थ्यको लागि मात्र होइन, फेरि प्रकृतिको स्वास्थ्यको लागि, वातावरणको लागि पनि राम्रो छ। र तर समस्या के हो भने यसमा यसको प्रविधिको विकास, अब हामीले अब विषादी रहित होइन मल, रासायनिक मल बिनाको खेती गर्नलाई एकदम ठुलो च्यालेन्ज छ, किनभने त्यो खाले प्रविधिको विकास भएको छैन।
च्यालेन्ज। हजुर हजुर,
त्यस कारण अनुसन्धानमा लगानी भएन। सबभन्दा ठुलो कुरा हामीले अनुसन्धानमा यसको लगानी भएको छैन, निचोड आउने हो।
अनुसन्धान अनुसन्धान भएपछि त्यसको निचोड आउने हो, त्यसका आधारमा नीति बन्ने हो, अनेक कार्यक्रम
हाम्रो अनुसन्धान भनेको आयातित र अहिले उयो के भने अब कमर्सियलाइजेसन र होइन यो आधुनिकीकरण र विशिष्टीकरणको नाममा र विषादी लगाएर होइन रासायनिक मलकोबाट नै उत्पादन बनाउन सकिन्छ मात्रै भन्ने भयो क्षणिक फाइदाको लागि।
करणको नाममा। हजुर, अब जस्तै भारतको कृषि क्रान्ति जुन छ नि, भर्खरै चाहिँ गर्दाखेरि अहिले चाहिँ प्रदूषणको कस्तो समस्या देखियो।
हरित क्रान्ति, प्रदूषणको समस्या भयो।
अब आधुनिकीकरण व्यवसायीकरणको नाममा चाहिँ वातावरण सखा भइरहेछ।
त्यस कारण यो एडक हामीले एडक होइन कमर्सियलाइजेसन होइन यो हामीले यो प्रकृतिको स्वास्थ्य, वातावरणीय कुराहरू र मानव स्वास्थ्यलाई ध्यान दिन नसक्नाले यो कुराहरू भइरहेछ।
हजुर हजुर हजुर
र त्यसमा अब अहिले के छ भने विज्ञताहरूको एउटा च्यालेन्ज के छ भने केहीले अब यो अर्ग्यानिक त सम्भवै छैन, अर्ग्यानिक फार्मिङ भन्ने छ।
हजुर
तर हाम्रो प्रकृति उच्च पहाडी भेग हेर्नुभयो भने लेकाली भेग डिफ्याक्टो अर्ग्यानिक छ होइन।
हजुर हजुर,
यसमा हामीले त्यहाँको विभिन्न कारणले एउटा चाहिँ हाम्रो प्रविधि पुग्न सकेका छैन, अनि अरू कनेक्टिभिटी अनुसन्धानै पुग्न छैन, कनेक्ट बजेट पुगेको छैन।
अनुसन्धानै पुग्न सकेको छैन, प्रविधि छैन, बजेट पुगेको छैन।
अब यो हाम्रा जुन चाहिँ बिउ बिजनका कम्पनी यो एग्रोभेटहरू पुग्न सकेका छैन,
फेरि ग्लोबलाइजेसनले हाम्रो चाहिँ सबै कुरालाई रिप्लेसमेन्ट गरिरहेको छ।
गरिरहेछ। त्यस कारण यो हाम्रो हिमाली उच्च लेकाली पहाडी भेगमा यो अर्ग्यानिकको प्रचुर सम्भावना छ, किन डिफ्याक्टो अर्ग्यानिक छ भन्न खोजेको।
हजुर
त्यसमा हामीले यो बाहिरबाट प्रदूषण हुने सम्भावना पनि कम छ र त्यहाँको हामीले अहिले स्थानीय रैथाने जातहरू बालीहरू होइन उनीहरू चाहिँ यो विषादी रहित अवस्थामा राम्रो हुन्छ, रासायनिक मल बिना पनि राम्रो हुने होइन।
हजुर, सिप पनि प्रयोग भयो, प्रविधि पनि प्रयोग भयो। हजुर
र त्यो सम्भावना ती जैव विविधता रैथाने होइन बालीहरू, रैथाने पशुपक्षीको जैव विविधतालाई समुचित प्रयोग गर्न सकियो भने यो अर्ग्यानिक फार्मिङको समुचित होइन विकास गर्न सकिन्छ र कृषिमा रूपान्तरण गर्न सकिन्छ।
हजुर यसलाई व्यावसायिक पनि बन्न सक्छ।
र व्यावसायिक बन्नलाई हामीले एग्रो इको टुरिज्म होइन कृषि पर्यटनसँग जोड्नुपर्ने हुन्छ यसमा, किनभने कृषि पर्यटनसँग नजोडिकन यो अर्ग्यानिक जैविक खेतीको सम्भावना कम छ।
हजुर हजुर
योसँग जोडियो भने हाम्रो यो कृषि विकासको नमुना मोडल हुनसक्छ होइन। अर्ग्यानिक पर्यटन र त्यहाँको जलस्रोत, अपार जलस्रोतलाई पनि सदुपयोगमा ल्याउने, सिँचाइ गर्ने होइन, यो खाले हुनुपर्छ भन्ने हो।
हजुर
र त्यसको लागि त्यो अर्ग्यानिकको लागि चाहिँ जैव विविधताको समुचित प्रयोगबाट हामीले कृषिमा औद्योगिकरण गर्ने होइन, यसलाई एक्सपोर्ट गर्ने होइन, त्यो गर्न सकिन्छ।
हजुर हजुर
तर त्यो सानो स्केलमा साना मजालाई सामुदायिक रूपमा सामूहिक होइन यो सहकारी मार्फत सामुदायिक बिउ ब्याङ्कलाई सपोर्ट गरेर त्यो खाले हुनुपर्छ।
हजुर
र अर्को हाम्रो अहिले कृषि विकासमा मुख्य चाहिँ अहिले हाम्रो तथ्याङ्क हेर्ने हो भने अहिले नेपाली होइन सबै किसानहरू क्षेत्रमा के छ भने 15% मात्रै औपचारिक बिउ प्रणालीले ढाकेको छ। औपचारिक भनेको संस्थागत रूपमा सरकारी र गैर सरकारी संस्थाको संस्थागत रूपमा सर्टिफाइड उन्नत जातले ढाकिएको क्षेत्र भनेको उन्नत बिउ बिजनको प्रयोग हुने भनेको धेरै कम छ।
हजुर हजुर
उन्नत बिउ बिजनको प्रयोग त बढी छ, तर संस्थागत रूपमा सर्टिफाइड होइन सिफारिस गरिएका उन्नत औपचारिक बिउ प्रणालीबाट भनेको यो हाम्रो मुख्य बालीहरूमा धान गहुँ मकैमा 15%, यो हाम्रो रैथाने यो अपहेलित बाली भनिन्छ जस्तो हाम्रो इन्डिजिनस रैथाने बालीहरूमा त एकदम न्यून छ होइन, 90%भन्दा बढी पनि चाहिँ स्थानीय रैथाने बाली प्रयोग गर्छन् र संस्थागत सरकारी औपचारिक बिउ प्रणालीको एकदम पहुँच कम छ।
हजुर हजुर
त्यो अवस्थामा हामीले सामुदायिक बिउ ब्याङ्कको एकदम महत्त्व छ, किनभने त्यहाँको रैथाने बाली बिउ बिजनलाई संरक्षण गर्ने, उपयोग गर्ने र त्यसको विस्तार गर्ने सम्भावना बढी छ, किनभने त्यो अवस्था त्यसले चाहिँ अर्ग्यानिक फार्मिङलाई पनि सहयोग पुऱ्याउँछ र एग्रो इको टुरिज्मलाई पनि सहयोग पुऱ्याउने भयो।
हजुर।
र अर्को कुरा चाहिँ त्यस कारण हाम्रो कृषि विकासले हाम्रो अहिलेको सम्पूर्ण हाम्रो कृषि विकासका सङ्घ संस्थाले हामीले खासै योगदान पुर्याउन हामीले 15% क्षेत्रमा मात्रै योगदान पुर्याउन सकेका छौँ। हाम्रो तथ्याङ्क बाँकी छ।
भने बाँकी 85% त बाँकी छ।
त्यो भनेको अनौपचारिक क्षेत्रले किसानहरूले आफै बिउ सञ्चय गर्ने, सत्तापत्ता गर्ने, पुनः उत्पादन गर्ने र आफै विकास गरेको बिउले ढाकेको छ कि त्यो।
हजुर हजुर। म यसै गरी
त्यस कारण त्यो नीतिमा हामीले त्यो 85%लाई छुने किसिमको कार्यक्रम आउनु पर्यो, नीति चाहियो, कार्यक्रम
नीति चाहियो, कार्यक्रम चाहियो। हजुर, म फेरि आउनेछु भरत भण्डारीज्यू। खास गरी यो कृषि जैविक विविधताका कुरा गरिराख्दाखेरि हामी महासन्धिमा हस्ताक्षर गऱ्यौँ, नीति बनायौँ, कार्यक्रम सबै बनाइरहेको छौँ र अब फेरि जलवायु परिवर्तनको कुरा चाहिँ निकै चुनौतीको रूपमा आइरहेको छ र यो जलवायु परिवर्तनका चाहिँ कारणहरू धेरै होलान् र यो जलवायु परिवर्तनका कुराले पनि जैविक खेतीलाई त पक्कै पनि यसले प्रभाव पारिरहेछ। यसको चाहिँ समाधान अब जलवायु परिवर्तनलाई रोक्ने कुरा त भएन, यसलाई हामी कसरी चाहिँ अनुकूलन गराउने अथवा यसलाई चाहिँ कृषिलाई अथवा अर्ग्यानिक कृषि भनिरहेको छ प्राङ्गारिक खेतीलाई जोगाउने कसरी?
अब यो जलवायु परिवर्तन एउटा चुनौती सबै क्षेत्रमा चाहिँ प्रमुख चुनौती रूपमा आइरहेछ, जुन चाहिँ कृषिलाई पनि त्यत्तिकै प्रभावित गरिरहेछ हो।
हजुर हजुर। सबैभन्दा प्रभावित त कृषि नै छ। कृषि।
अब यो सन्दर्भमा चाहिँ अब यो जलवायु परिवर्तनकै कारणले कतिपय चाहिँ विविधताहरू चाहिँ घट्दै गइरहेको होइन, हुन त सँगसँगै त्यसमा चाहिँ अरू कारणहरू पनि छन्।
हजुर
अहिले चाहिँ व्यापक रूपमा चाहिँ यो ल्यान्ड युज परिवर्तन भएको छ।
हजुर
अब कतिपय अब अहिले हाम्रो कन्टेस्टमा हेर्ने हो भने यो मध्य पहाडी उच्च पहाडी भेगहरूमा किसानहरूले चाहिँ खेतीपाती गर्न छोडिरहेको अवस्थाले पनि थुप्रै हाम्रो चाहिँ विविधताहरू चाहिँ अब लोप हुँदै गइरहेको, हराउँदै गइरहेको अवस्था पनि छ। अब यो विविध कारणहरूमध्ये एउटा चाहिँ जलवायु परिवर्तनको असर पनि केही न केही रूपमा छ।
हजुर
तर सँगसँगै अर्को महत्त्वपूर्ण पक्ष के छ भने अब यो जलवायु परिवर्तनसँग अनुकूलन हुनलाई होइन, यसलाई चाहिँ त्यसलाई चाहिँ कृषिलाई चाहिँ अनुकूलित गराउने एउटा चाहिँ यो रणनीति चाहिँ यो विविधतायुक्त खेती, अब स्थानीय बाली जातहरूको प्रवर्धन, यिनीहरूको चाहिँ हाम्रो नयाँ जातहरू अहिले कृष्ण सरले जुन जिन ब्याङ्कको सरले कुरा गर्नुभयो नि, हामी जातहरूको नयाँ जातहरू विकास गर्दा पनि स्थानीय जातहरूलाई चाहिँ हामीले चाहिँ त्यसको चाहिँ धेरैभन्दा धेरै जातहरूको गुण चाहिँ समावेश गर्न सक्यौँ भने त्यो चाहिँ बढी अनुकूलित हुने होइन, सहन सक्ने हुन्छ भने अब कतिपय हामीसँग भएका चाहिँ विविधता सयौँ हजारौँ वर्षदेखि त्यही ठाउँमा किसानहरूले चाहिँ उत्पादन गरिरहेको, त्यहाँको चाहिँ जलवायुसँग चाहिँ अनुकूलित हुँदै आइरहेको र अब यसरी आइरहेको बालीहरू चाहिँ ले चाहिँ यो असर यस्तो खालको चाहिँ जुन चाहिँ अब यो हावापानीमा आउने होइन परिवर्तनलाई चाहिँ बढी सहन सक्ने हुन्छ।
हजुर हजुर हजुर
अब त्यो सन्दर्भबाट चाहिँ हेर्दा यस्तो यो स्थानीय बाली जातहरू होइन समग्रमा जैवविविधता चाहिँ को यो यसको प्रयोग आफैमा जलवायु अनुकूलनका लागि चाहिँ एउटा महत्त्वपूर्ण स्ट्राटेजी हो यो कृषिको सन्दर्भमा। त्यो भएको भएर हामीले चाहिँ हाम्रो जस्तो कन्टेस्टमा भूगोलमा होइन जहाँ चाहिँ हामीसँग चाहिँ क्षमता कम छ, यो विभिन्न अलि प्रविधिको प्रयोग गरेर चाहिँ गर्ने, यसलाई चाहिँ एउटा महत्त्वपूर्ण सजिलो र एकदमै उपयोगी स्ट्राटेजी हाम्रो लागि चाहिँ यो विविधतायुक्त खेतीलाई चाहिँ प्रवर्धन गर्ने, हाम्रा भएका स्थानीय जात बालीहरूको चाहिँ उचित विकास गर्ने र यसलाई चाहिँ अहिले डाक्टर गौचनले भने जस्तै अब यो पर्यावरणीय कृषिको चाहिँ एउटा आधार चाहिँ यो विविधता जैवविविधता हो, यसमा आधारित कृषि नै हो त्यो।
पुँजीको कुरा होला।
र यो यसैलाई हामीले चाहिँ मूल्य अभिवृद्धि गर्न सक्यौँ विभिन्न तरिकाबाट र यो हाम्रो चाहिँ कृषि पर्यटनको सँगै जोड्न सक्यौँ भने यो चाहिँ एउटा ठुलो सम्भावनाको क्षेत्र चाहिँ हो, जुन हामीसँग भएकै चिजहरूलाई चाहिँ हामीले त्यो तरिकाबाट प्रयोग गर्न सक्ने चाहिँ प्रचुर सम्भावना छ।
जस्तै
म अलिकति
अब यसै मैले एक दुईवटा कुराहरू यहाँसँग राखौँ होइन, जुन यो एकदमै क्लाइमेट रेजिलियन्ट सहन सक्ने र चाहिँ यो पोषणले भरपुर बालीहरू हुन् यिनीहरू, हामी न्युट्रियन्ट डेन्स भनेर भन्छौँ होइन।
किसानहरूले भन्दा यो चाहिँ हजुर
अब यो हेल्थ फुड पनि हो होइन, स्वस्थ खाना।
सुपर फुड
अब अहिले चाहिँ जुन अब यो विविध खालको चाहिँ समस्याहरू आइरहेछ होइन, यो विषादीको प्रयोगको कुरा, त्यसबाट चाहिँ स्वास्थ्यमा पर्ने असरहरू, त्यसले गर्दा एकातिर चाहिँ मान्छेहरू चाहिँ बिस्तारै सचेत उपभोक्ताहरू सचेत हुँदै हुँदै गइरहेको अवस्था पनि हो छ, डिमान्ड बढिरहेछ, तर बढिरहेछ।
अनि यसको मतलब चाहिँ यसो डिमान्ड बढेछ।
अब त्यो डिमान्डलाई हामीले चाहिँ अब यो राइट टाइममा हामीले चाहिँ एड्रेस गर्न सक्यौँ, यो चिजहरूको प्रयोग गर्न सक्यौँ र उत्पादन चाहिँ यसको यो मूल्य श्रृङ्खलाको विकास गर्न सक्यौँ भने हामीले हाम्रै यो बाली जैवविविधताको चाहिँ उपयोगबाट प्रशस्त अब फाइदा लिन सक्ने अवसर चाहिँ हामीसँग छ।
हजुर,
अब हामीले यतातिर हाम्रो चाहिँ यो समग्र कृषि विकासको यो चाहिँ हाम्रो योजना होइन, रणनीति चाहिँ त्यतातिर हामी चाहिँ अब सिफ्ट हुनुपर्ने समय चाहिँ आएको देखिन्छ।
नीतिहरू, कार्यक्रमहरू। हजुर, धन्यवाद।
यसैमा अलिकति थप्न चाहेँ मैले। यो किन पनि हाम्रा रैथाने स्थानीय जात, रैथाने बालीहरू, स्थानीय जातहरू किन पनि जलवायु अनुकूलित छन् भन्ने सवालमा अलिकति थप्न लाग्यो।
हजुर
यो वैज्ञानिक आधार पनि किसानहरूलाई यो बुझ्न जरुरी पनि हुन्छ जस्तो लाग्यो।
हजुर
स्थानीय जातहरूको संरचना नै यस्तो छ कि तिनीहरू अलिक फराकिलो आनुवंशिक आधार भएका
हजुर हजुर
र उन्नत जातहरू अथवा हाइब्रिड जातहरू भनेका साँघुरो आनुवंशिक आधार। यसलाई मैले अझ कसरी बुझाउन खोजेँ भने, जस्तो हामी कुनै एउटा व्यवसाय भनौँ न,
हजुर हजुर
एकजनाले 10 लाख लगानी गरेर अथवा दुईजनाले 5-5 लाख लगानी गरेर गरेको व्यवसायमा भन्दा
हजुर
100 जनाले हजार हजार रुपियाँ उठाएर गरेको लगानीमा अथवा 100,000 जनाले हजार हजार रुपियाँ उठाएर गरेको लगानीमा जोखिम कम छ नि, होइन त?
हजुर
त्यस्तै हाम्रा स्थानीय जातहरू भनेका त्यसमा धेरै गुणहरू, सयौँ हजारौँ वंशजहरू त्यसमा हुन्छन्, हजारौँ वंशजहरू, तर तिनीहरूको कन्ट्रिब्युसन थोरै थोरै सानो सानो भएको त्यस्तो किसिमको हुन्छ स्थानीय जातहरू।
भएका, क्षमता भएका।
फराकिलो आनुवंशिक आधार भनेको त्यो।
आधार। हजुर,
र उन्नत जातहरू चाहिँ साँघुरो आनुवंशिक आधार, त्यसमा एउटा दुईटा चारवटा जिनहरू हुन्छन्, तर वंशाणुहरू, तर तिनीहरूको चाहिँ मेजर इफेक्ट हुन्छ, ठुलो इफेक्ट हुन्छ। त्यसले गर्दा हजुर
जस्तै सर म यति रोकेँ। जस्तै यसको प्रति जस्तो नि हाम्रो रैथाने बालीहरूमा त्यो प्रतिरोधात्मक क्षमता बढी हुन्छ घटाउँछ?
हजुर एकदम मैले त्यही भन्न त्यसैमै आउनु खोजेको। र त्यो हाम्रा उन्नत जातहरू अथवा वर्णशङ्कर जातहरूमा जुन थोरै जिनहरू छन्, एउटा दुईटा जिनहरू छन्, जस्तै अहिले मैले भने दुईजनाको पार्टनरसिपमा अथवा एक्लैले लगानी गरेको त्यसले लगानी छोडिदियो अथवा एउटा पार्टनरले छोडिदियो भने त्यो प्यारालाइज भयो, होइन? तर धेरैजनाले सहकारीमा एकजना दुईजनाले छोड्यो भने अरू नयाँ सदस्यहरू आउँछन्, त्यो क्रम त अरूले पनि धान्न सक्छ, त्यसलाई खप्याउन सक्छ त्यो रिस्क, होइन? त्यसले गर्दा त्यो जोखिम चाहिँ वहन गर्ने क्षमता हाम्रो स्थानीय जातहरूमा किन पनि बढी छ भने यिनीहरूको फराकिलो आनुवंशिक आधार।
हजुर
त्यसले गर्दाखेरि यिनीहरूमा चाहिँ जस्तो कुनै एउटा प्राकृतिक विपत्ति नै आयो भनेको अथवा सुक्खा नै आयो, आजभन्दा 4-5 वर्ष अगाडि कर्णालीमा यस्तो खडेरी पऱ्यो, त्यहाँ केही उत्पादनै नहुने स्थिति आयो।
हजुर
त्यस्तोमा पनि चिनो, कागुनो, कोदो केही न केही फल्यो के। त्यस्तो अवस्थामा नयाँ उन्नत जातहरू अथवा वर्णशङ्कर जातहरूले उत्पादन शून्य दिन्छन्, तर रैथाने जातहरूको शून्य उत्पादन हुँदैन, थोरै हुन्छ।
हजुर
राम्रो व्यवस्थापनमा वर्णशङ्कर जातले 10 टन देला, हाम्रो रैथाने जातहरूले 3 टन देला अथवा 4 टन देला, तर कमजोर व्यवस्थापनमा अथवा प्रतिकूल मौसममा हाम्रा जातहरूले 4 टन दिने जातले 2 टनमा झर्छ, तर त्यो 10 टन दिने जात शून्यमा झर्छ।
हजुर
जस्तै अहिले गरिमाको केस पनि आएको छ, पहिला धानमा बाला नलाग्ने केसहरू पनि आएको थियो यहाँ भक्तपुरमा, मकैमा घोगा नलाग्ने केसहरू आएका छन्। यस्ता विदेशी हाम्रो हावापानीमा प्रतिकूल हुने खालका जातहरू अथवा हाम्रो हावापानीमा चाहिँ पर्याप्त परीक्षण नभएका जातहरू र हाम्रो पोलिसीले पनि वर्णशङ्कर जातहरूलाई जुन सिफारिस मतलब दर्ता प्रक्रियामा लगेर मात्रै बिक्री वितरण गर्न पाउने भनेको छ, त्यसरी नै दर्ता भएर यिनीहरू बिक्री वितरण त भए, तर तिनीहरूको पर्याप्त मात्रामा अनुसन्धान जति हुनुपर्थ्यो त्यो भएन। र हामीले हाम्रो आफ्नै वर्णशङ्कर जात विकास गर्ने अनुसन्धान हाम्रा स्थानीय जातहरूलाई प्रयोग गरेर हाम्रो वर्णशङ्कर जात विकास गर्ने काममा जब सरकारको प्राथमिकता पर्दैन, जबसम्म सरकारको चाहिँ लगानी त्यसमा पुग्दैन, मानव स्रोत साधनदेखि लिएर आर्थिक स्रोत साधन सबै लगानी जबसम्म पुग्दैन तबसम्म हामी चाहिँ पछि पर्दै गर्छौँ। र विदेशी छिमेकी चीन, भारत, अहिले तरकारीमा त अझ भनौँ सबै जापानदेखि लिएर कोरिया अनि थाइल्यान्ड अरू देशबाट, चीन र भारत त छँदैछ, अरू देशबाट आएका हाइब्रिड बिउहरू छन्। र यी सबैमा यो अहिले किसानहरू अहिले बजारमा जानुहोस्, अहिले प्राङ्गारिक खेतीको कुरा गऱ्यौँ, विषादीको कुरा, अरूको कुरा त छँदैछ, यसले चाहिँ धेरै खाना खोज्छ।
हजुर
जस्तो जर्सी गाईले पक्कै पनि अथवा होलिस्टिन फ्रिजनले पक्कै पनि हाम्रो लोकल गाईले भन्दा त बढी खाना खोज्छ नि, किनभने उसको उत्पादनै धेरै छ, त्यसले गर्दा धेरै खाना खोज्छ।
हजुर
धेरै खानालाई मल, विकासी मल अथवा रासायनिक मलमा नगई हुँदै हुँदैन।
हजुर
तर हाम्रा यी स्थानीय जातहरू भनेका यिनीहरूको प्रकृति नै यस्तो छ कि यिनीहरू प्राङ्गारिक अवस्थामा पनि एकदम राम्रो उत्पादन दिन्छन्। र यिनीहरूको सबभन्दा ठुलो विशेषता भनेको यिनीहरूको गुणस्तर, स्वाद। हाम्रो जिब्रोमा, नेपाली जिब्रोमा तपाईँले अहिले बजारमा तरकारी किन्न जानुहोस्, लोकल खोज्नुहुन्छ सकेसम्म पाएसम्म। तपाईँ एउटा रेस्टुरेन्टमा जानुहोस्, कुखुरा ब्रोइलर देख्ने बित्तिकै नाक फाल्नुहुन्छ, सकेसम्म लोकल कुखुरा खोज्नुहुन्छ होइन।
लोकलै
तपाईँको माछा जानुहोस्, लोकल माछा छैन भन्छौँ हामी, यो त मधेसको रहेछ, यो त इन्डियाको रहेछ भन्छौँ होइन।
हजुर
हरेक कुरामा तपाईँ लोकलको प्रिमियम प्राइस पनि छ। र अहिले चामल धानमा पनि लोकल चामल पाएसम्म सकेसम्म अरू बाहिरको नखाने, अहिले अलिकति सहरी जनसङ्ख्या त्यस्तो भइसक्यो। र हाम्रो पौष्टिकताको हिसाबले पनि स्थानीय जातहरू महत्त्वपूर्ण छन्। अहिले डाक्टर साहबले पनि भनिसक्नुभयो, जलवायु परिवर्तनसँग जुझ्नको लागि जति स्थानीय जातहरू चाहिँ सक्षम छन् त्यति उन्नत जातहरू अथवा वर्णशङ्कर जातहरू हुनै सक्दैनन्।
हजुर
र उन्नत जातहरू भए पनि कुनै एउटा समस्यासँग जुझ्छ। जस्तो अब हाम्रो सुक्खा धान जातहरू छन्, सिफारिस गरेका, हामीले अनुसन्धान गरेर सिफारिस गरेका जातहरू हुन्, तिनीहरू उत्पादन राम्रो छ, सुक्खा क्षेत्रको लागि एकदम राम्रो। तर फेरि त्यहाँ अर्को समस्या आइदियो भने, जस्तो चिसो समस्या, चिसो ठाउँको लागि ती जातहरू उपयुक्त छैनन्, अरू कुनै रोगहरू आइदियो भने ती जातहरू लड्न सक्छ, किनभने तिनीहरूमा सुक्खा सहने जिनहरूको सङ्ख्या, मतलब मेजर इफेक्ट चाहिँ त्यो सुक्खा सहने वंशाणुहरूले काम गरेको छ, सुक्खा सहने जिनले काम गरेको छ। र स्थानीय जातहरूमा चाहिँ सबै प्रतिकूलतासँग जुझ्न सक्ने, सानो सानो भए पनि जुझ्न सक्ने क्षमता स्थानीय जातहरूमा छ।
हजुर। अब हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ, त्यो अलि समयको एउटा त्योभित्रमा डाक्टर गौचनलाई जस्तै हामी रैथाने बाली चाहिँ उत्पादन गर्ने, यसलाई व्यावसायिक पनि गर्नैपर्छ भन्ने छ नि। अब यसलाई चाहिँ बजारसम्म पुर्याउनको लागि किसानसँग थोरै थोरै उत्पादन हुन्छ, हाम्रो अहिलेको सहकारीको प्रवृत्ति हेऱ्यो भने खासै त्यतातिर उन्मुख छैन, कसरी यसलाई गर्ने?
अब यसको मुख्य चाहिँ हामीले यदि जैविक विविधतालाई उपयोग गरेर हामीले कृषिमा रूपान्तरण गर्ने हो भने अब यो सामुदायिक बिउ ब्याङ्क सहकारीलाई परिचालन गर्नुपर्छ।
हजुर हजुर
किनभने यो स्मल स्केलमा थोरै उत्पादन भएको हुनाले यो भोल्युममा बिक्री गर्नुपर्ने हुन्छ।
हजुर
बजारको मूल्य श्रृङ्खला विकास गर्नलाई भोल्युममा ठुलो स्केलमा उत्पादन हुनुपर्छ त्यो ठुलो स्केलमा बजारमा पुग्नु पर्यो, मार्केट र सुपर मार्केटमा होइन। यो हाम्रो घिमिरे सरले भन्नुभयो अहिले यसको मूल्य प्राइस प्रिमियम छ होइन, अर्ग्यानिक र हाम्रो जैविक विविधतामा आधारित स्थानीय रैथाने होइन बालीहरूको बिउ बिजनहरूको एकदम राम्रो मूल्य छ, पाइन्छ।
हजुर हजुर
तर त्यसलाई मार्केटसँग लिङ्क गर्नु पऱ्यो, मूल्य श्रृङ्खला भ्यालु चेन डेभलप गर्नुपर्ने हुन्छ।
हजुर
त्यसको लागि अब उत्पादनमा विविधता ल्याउनु पऱ्यो, विविधता उत्पादनलाई पनि मार्केटमा पनि विविधता ल्याउनु पऱ्यो, बजारमा पनि मार्केट र सुपर मार्केटमा पनि विविधता आउनु पऱ्यो।
हजुर। माध्यम कुन ठिक हुनसक्छ?
अनि त्यो विविधता ल्याउनलाई फेरि त्यसको लागि के भने उपभोग गर्ने हामी उपभोक्ताले पनि विविधताको प्रकारका खानाहरू खानु पर्यो। त्यो भएको पोषक तत्त्व हुने भयो र सूक्ष्म तत्त्व पाइने भयो।
अब उत्पादन र बजार बिचको जुन छ नि डाक्टर साहब, जोड्ने काम चाहिँ सहकारीले चाहिँ पर्याप्त गरेको भन्ने छ नि।
अब एउटा सहकारी सामुदायिक बीज ब्याङ्क, जस्तो सामुदायिक बीज ब्याङ्क हाम्रो अहिले हामीले कार्यक्रममा के गरेका छौँ, सामुदायिक बीज ब्याङ्कले बिउ बिजनको संरक्षण गर्ने उपयोग गर्ने गर्छ भने सामुदायिक बीज ब्याङ्कले नै यो स्थानीय वस्तु र स्थानीय बालीको उत्पादन र बजारको पनि समन्वय उनीहरूले सामूहिक रूपमा गर्ने र सहकारी मार्फत र सामुदायिक बीज मार्फत यो सुपर मार्केटमा डाइरेक्ट होइन लिङ्क गर्ने, त्यसको अनि विविध होइन प्रकारका उत्पादनहरू गर्ने, त्यसको लागि हामी ब्रान्डिङ, प्याकेजिङ र त्यो खाले सरकारी सहयोग अन्तर्राष्ट्रिय राष्ट्रिय रूपमा पनि नीतिगत कार्यक्रममा सहयोग हुनु पऱ्यो र त्यसमा अर्ग्यानिक र प्राङ्गारिक भनेर र त्यसमा पनि भौगोलिक सूचक प्रणाली भन्छ, हामीले जोग्राफिकल जीआई ब्रान्ड भएको त्यो खाले नीतिगत रूपमा त्यसलाई प्रमोट गर्न सकियो भने यो जैव विविधता आधारित खेती प्रणालीको व्यापक सम्भावना छ।
हजुर हजुर बजार। हजुर हजुर। म भण्डारीज्यू कहाँ गएँ। अब यही कुरालाई नीतिगत तहमा सबै तहहरू बिचको समन्वयात्मक भूमिका के के हुनुपर्छ? हामी अब कार्यक्रम अन्त्यतिर छौँ, सुझावसहित निष्कर्ष।
हुन्छ, यसैमा मैले अलिकति डाक्टर गौतमकै कुरामा केही थप्दै त्यो कुराहरूलाई समेट्ने प्रयास गर्छु। र यसमा हामीले केही अब यो प्रयासहरू होइन, यो अभ्यासहरू, राम्रा अभ्यासहरू पनि सुरु गरेका छौँ, हामी कहाँ नभएको होइनन्।
हजुर हजुर
अब म जुन खास लिबर्ड भन्ने संस्थालाई प्रतिनिधित्व गर्छु, हामी चाहिँ अब सुरुदेखि नै यो एजेन्डालाई खास गरी कृषि जैवविविधता होइन को एजेन्डालाई चाहिँ अब कृषि अनुसन्धान परिषद बाबर सिड इन्टरनेसनलसँग मिलेर सँगसँगै काम गरिरहेछौँ। र यसलाई चाहिँ जुन कम्युनिटी सिड ब्याङ्कको कुराहरू गर्नुभयो, अहिले चाहिँ हामी थुप्रै समुदायहरूसँग चाहिँ यो कम्युनिटी सिड ब्याङ्कको माध्यमबाट यसको संरक्षण, प्रवर्धन र यस्ता स्थानीय बालीहरूको बिउमा चाहिँ उपलब्धता, किन यो बिउहरू चाहिँ कहीँ पनि बजारमा पाउँदैन, यसको चाहिँ स्थानीय स्तरमै गुणस्तरीय बिउ कसरी उपलब्ध गराउने र किसानहरूलाई कसरी जागरुक बनाएर संरक्षण र यसको उपयोगमा चाहिँ उहाँहरूलाई चाहिँ सहयोग पुर्याउने र उहाँहरूको चाहिँ अब केही अब कृषक अधिकारका कुराहरू पनि यसमा जोडिएर आउँछन् होइन।
हजुर।
यो कुराहरूलाई चाहिँ यो सन्दर्भमा चाहिँ हामीले करिब 21-22वटा सामुदायिक बिउ ब्याङ्कहरू विभिन्न क्षेत्रमा कामहरू गरिरहेछौँ। र अब अहिले चाहिँ उहाँहरूले एकदमै महत्त्वपूर्ण यो स्रोत खास गरी 62 बालीका झन्डै 1000 थरीका चाहिँ यो जातहरू चाहिँ विभिन्न यो 62 बालीमा चाहिँ संरक्षण गर्नुभएको छ। कतिपय चाहिँ जिन ब्याङ्कमा पनि उहाँहरूले चाहिँ हस्तान्तरण गर्नुभएको छ। यो ठुलो योगदान हो किसानहरूको योगदानलाई चाहिँ राज्यले
यो उपलब्धिलाई राज्यले ओनरसिप दिनको लागि हाम्रा तहगत संरचना।
हो। अब म यहीँबाट जोड्न चाहेँ, अब यसलाई चाहिँ उहाँ यस्तो किसानहरू यस्तो समुदायहरूलाई चाहिँ राज्यले प्रोत्साहन गर्नु होइन, उहाँहरूलाई चाहिँ कदर गर्नुपर्ने चाहिँ एकदम जरुरी छ। किन भन्दा अहिले जति पनि संरक्षणको कामहरू भइरहेछ त्यो किसानहरूले नै अब यसै माध्यमबाट यस्तै तरिकाबाट चाहिँ भइरहेको अवस्था छ। अब अहिलेको हाम्रो प्रमुख चुनौती भनेको चाहिँ यस्तो अब यसमा लागेका किसानहरू, समूहहरू, सङ्घ संस्थाहरू होइन र लाई चाहिँ कसरी सहयोग गर्ने र यो काममा चाहिँ प्राइभेट सेक्टरलाई कसरी चाहिँ प्रोत्साहित गर्ने। किन अब यसलाई चाहिँ जुन भ्यालु चेनको हामी कुराहरू गरिरहेछौँ यसमा चाहिँ निजी क्षेत्रको पनि उत्तिकै महत्त्वपूर्ण भूमिकाहरू हुन्छ। योतर्फ चाहिँ हामीले अलिकति फरक ढङ्गले सोच्नुपर्ने र त्यतातिर चाहिँ कामहरू गर्नुपर्ने देखिन्छ। र यही क्रममा चाहिँ हामीले संस्थागत संरचनाहरू पनि त्यसरी नै यो त अब धेरैजसो कामहरू चाहिँ स्थानीय तहमा हुन्छ अहिले प्रदेश र अब स्थानीय सरकारको लेभलमा।
हजुर हजुर
अब हुन त अब स्थानीय सरकार सञ्चालन ऐनले प्रष्ट रूपमा चाहिँ यस स्थानीय बाली विविधताहरूको चाहिँ संरक्षण प्रवर्धन गर्ने जिम्मेवारी चाहिँ स्थानीय तहलाई पनि दिएको छ। तर अब अहिले हेर्दा के देखिन्छ भने प्राथमिकता अलि फरक देखिरहेछ। उहाँहरूको क्षमता पनि अब ज्ञानको पनि अभाव होइन, क्षमता पनि अभाव छ। एउटा त्यो हिसाबले हामीले चाहिँ उहाँहरूलाई पनि सहयोग पुर्याउने संस्थागत संरचना होइन, क्षमता अभिवृद्धिका कुराहरू गर्नुपर्ने जरुरी छ। र अर्को पाटो भने चाहिँ अब फेरि पनि यो हाम्रो शिक्षा, यसलाई चाहिँ जबसम्म हामी अब यो हाम्रो शिक्षामै समावेश गरेर सुधार गरेर लाँदैनौँ, फेरि हामी कहाँ चाहिँ अब त्यो क्षमता विकास गर्ने त्यो खालको चाहिँ यो मानवीय संसाधन पनि हुँदैन। त्यो नै एउटा ठुलो ग्यापको रूपमा चाहिँ अहिले देखिरहेछ। किन यसमा चाहिँ अलिकति हामीसँग चाहिँ हाम्रो विविधताहरूलाई चाहिँ अब यसमा अनुसन्धान गर्ने, यसको चाहिँ अभिलेखीकरण गर्ने र यसको चाहिँ एउटा अब प्रवर्धन गर्नलाई त्यो कुराहरू चाहिँ एकदमै अत्यावश्यक हुन्छ। यसमा चाहिँ जरुरी छ हामीले कामहरू गर्नुपर्ने।
हजुर, हामी समय एकदमै छ। अन्तिममा अब जिन ब्याङ्कले थोरै किसानलाई चाहिँ बुझ्ने भाषामा कमिटमेन्ट जस्तो प्रतिबद्धता।
हजुर, यो चाहिँ कस्तो भने अब यो त सरकारी नीतिमै प्रष्ट रूपमा आएर कार्यक्रममा, वार्षिक कार्यक्रमहरूमा आउनु पर्यो र जिन ब्याङ्कले पनि आफ्नो वार्षिक कार्यक्रमहरूमा समुदायसँग सँगै मिलेर काम गर्ने, हाम्रो नियमित संरक्षणका कामहरूको अलावा त्यसलाई चाहिँ त्यसको के के संरक्षण गरिरहेको छ, त्यसमा के गुण छन् भनेर चित्रण गर्ने र तिनीहरूको प्रजननकर्तालाई त्यो बिउ उपलब्ध गराउने, किसानहरूलाई उपलब्ध गराउने, निःशुल्क उपलब्ध गराउने ती कामहरू त हामीले गरिरहेछौँ।
हजुर
त्यो अलावा अहिले मेरो एउटा अलिकति हामीले चाहिँ गर्ने चाहिँ सोच बनाइरहेको चाहिँ कार्यक्रम के हो, हामी गरिराखेका पनि छौँ, सुरुवात गरेका छौँ। जसरी नेपालमा सामुदायिक वनको मोडल चाहिँ विश्वमै एउटा अनुकरणीय भयो नि, सफल भयो, त्यसरी नै सामुदायिक कृषि बगैँचा व्यवस्थापन, हामीसँग 200-300 वर्ष पुराना बगैँचाहरू छन् तर ती बगैँचाहरू अहिले धमाधम आँपका रुखहरू ठेकेदारले काटेर ट्र्याक्टरमा हालेर लगिरहेछ। कोही किसानहरू मतलब बोल्दैन, किनभने त्यो सरकारी ऐलानी जग्गाको भन्छ। तर सामुदायिक वनबाट एउटा सानो काठको सानो एउटा सालको बुटो काटे पनि अथवा अर्को बिरुवा काटे पनि उजुरी गर्छ र त्यसलाई कारवाही हुन्छ। त्यसरी किसानहरू सचेत हुनु पर्यो। सामुदायिक कृषि बगैँचा व्यवस्थापन, सामुदायिक तपाईँको मत्स्य जलाधार व्यवस्थापन, ती कुराहरू गरेर पनि सामुदायिक चरण व्यवस्थापन, यिनीहरूबाट पनि कृषि जैविक व्यवस्थापन यो यिनीहरूको व्यवस्थापनमा चाहिँ
चरण।
गर्न सकिन्छ।
हामीले त्यो गर्न सक्छौँ।
आजको यो कृषि बहसमा उपस्थित भएर महत्त्वपूर्ण विचारहरू, खास गरी जैविक कृषिका विषयमा हाम्रो अनुसन्धानको पाटो, नीतिगत पाटो र कार्यान्वयनका पाटोहरूमा यहाँहरूले चाहिँ महत्त्वपूर्ण विचार राखिदिनु भयो। पक्कै पनि आजको यो विचार, यो छलफलले, निष्कर्षले कृषिमा जैविक विविधताको सम्भावनासँगै हाम्रो बजार, हाम्रो व्यावसायिकता कुरा पनि निकै प्रबल सम्भावना छ। राज्य योतर्फ गम्भीर भएर लागोस्, यो हाम्रो चाहिँ राज्यलाई पनि हाम्रो आग्रह छ यो कार्यक्रमतर्फबाट पनि, र बाँकी दिनमा नीति कार्यक्रम योजनाहरू पनि सुधार्न सकोस् भन्दै आजको यो कृषि बहसबाट म प्रस्तुता धनीराम शर्मासहित हाम्रो टिमलाई बिदा दिनुहोस्। भोलिको बहसमा फेरि नयाँ सन्दर्भमा आउनेछौँ। तबसम्मको लागि यहाँहरूलाई नमस्ते। तपाईँको दिन शुभ रहोस्।
कृषि यन्त्रको प्रयोग बढाऊ, कृषि उत्पादनमा टेवा पुर्याऊ। चौथो राष्ट्रिय कृषि यान्त्रिकरण प्रदर्शनी 2076 यसपटक देशकै केन्द्र मानिएको चितवन भरतपुरमा। स्वदेशी तथा विदेशी गरी 150 भन्दा बढी स्टल, 2000 भन्दा बढी प्रकारका कृषि यन्त्र, औजार तथा उपकरण र लाखौंको सहभागिता।
मिति,
मङ्सिर 6, 7, 8 र 9 गते।
स्थान,
चितवन एक्सपो सेन्टर, भरतपुर प्राङ्गण।
आयोजक।
नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालय, कृषि विभाग, कृषि पूर्वाधार विकास तथा कृषि यान्त्रिकरण प्रवर्धन केन्द्र, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय, प्रदेश नम्बर 3 हेटौडा, नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घ। कृषिमा यान्त्रिकरण, कृषिको रूपान्तरण।
कृषिमा यान्त्रिकरण, कृषिको रूपान्तरण।